मन्त्री परिषद पुनर्गठनका विषयमा सार्वजनिक भइरहेका समाचारहरूबारे नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सचिवालयद्वारा खण्डन। वर्तमान सरकारमा सहभागी मन्त्रीहरूका विषयमा अध्यक्ष प्रचण्डलाई जोडेर विभिन्न समाचार आएको भन्दै घोर भर्त्सना र खण्डन गर्यो। मन्त्रीमण्डल फेरबदलको विषय प्रधानमन्त्री केपी शर्मा ओलीकै क्षेत्राधिकारको विषय रहेको स्पष्टोक्ति। कोही नछुटाउ भन्ने नारासहित मंगलबार नेपाल लगायत विश्वभर विश्व शौचालय दिवस मनाइयो। आगामी वर्ष 20 लाख पर्यटक ल्याउन महत्वाकांक्षी लक्ष्य अगाडि सारिरहेका बेला काठमाडौँ उपत्यकामा रहेका सार्वजनिक शौचालयको अवस्था ज्यादै दयनीय। तोकिएको शुल्क तिरेर प्रयोग गर्नुपर्ने शौचालयको सुधार गर्नेतर्फ समेत कसैको ध्यान पुग्न सकेन। सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक खण्डमा पर्ने मृत मार्गको रूपमा चिनिने सिद्धबाबा खण्डमा दोस्रो ठूलो सुरुङ मार्ग बन्ने सुनिश्चित। अर्थ मन्त्रालयले सुरुङ मार्ग निर्माणका लागि 10 अर्ब 15 करोड रुपियाँ बराबरको बजेट सुनिश्चित गरेपछि टेन्डर आह्वान गर्ने तयारी। सुरुङ मार्ग बन्ने भएपछि उक्त सडकबाट दैनिक यात्रा गर्ने स्थानीयवासीलाई सिद्धबाबाबाट कहिले मुक्ति पाइएला भन्ने दशकौंदेखिको सपना पूरा हुँदै। नेपालमा तरकारी र फलफूल आयात हुने भारत र चीनसँगको सीमा नाकामा विषादी परीक्षण गर्न अत्याधुनिक प्रविधि जडान गरिने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित 12वटा नाकामा अत्याधुनिक प्रविधि जडान गरिने जानकारी। उपकरण खरिदका लागि 10 करोड हाराहारी खर्च लाग्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको भनाई। 5 वर्षदेखि सडक निर्माण सम्पन्न नगरेको भन्दै दोलखा सदरमुकाम चरीकोट स्थित मानव साङ्लो बनाएर व्यवसायी र नागरिक समाजले विरोध गरे। जनतालाई शास्ति दिने खाडीचौर मुडे चरीकोट सडक निर्माण ठेक्का लिई लथालिङ्ग पारेका ठेकेदार विरुद्ध दबावमूलक कार्यक्रम गरेको जानकारी। धुलो र खाल्डाखुल्डी सडकका कारण शास्ति भोगेकाले आगामी जेठसम्म उक्त सडक खण्ड कालोपत्रे सम्पन्न गरिसक्नुपर्ने स्थानीयको माग। वन्यजन्तुको संरक्षण र गणनाका लागि डोल्पाका विभिन्न स्थानमा 50वटा सीसीटीभी क्यामेरा जडान गरियो। विश्व वन्यजन्तु कोषको आर्थिक सहयोगमा हिमचितुवाको वासस्थान भएका ठाउँमा सीसीटीभी जडान। वन्यजन्तुको सुरक्षाका साथै हिउँचितुवाको विशेष सुरक्षा, निगरानी र चोरी निकासी रोक्न क्यामेरा जडान गरिएको सेफोकचुन्डो राष्ट्रिय निकुञ्जद्वारा जानकारी। खरका छाना विस्थापित गर्ने भन्दै बागलुङ नगरपालिकाले नगरका 14वटै वडामा रहेका विपन्न परिवारमा जस्ता पाता वितरण अभियान थाल्यो। गरिबीका कारण खरका छानामा बस्न बाध्य भएकालाई जनता सुरक्षित आवास कार्यक्रम सञ्चालन गरेर जस्ता पाता निशुल्क उपलब्ध गराएको जानकारी। यस वर्षका लागि विनियोजन भएको 15 लाख रुपियाँ बजेटबाट 40 खरका छाना विस्थापित गरिने जनप्रतिनिधिको दावी।